आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग हुनुहुन्छ समाल दुर्गा समाल हुनुहुन्छ, उहाँ समाल मगर हुनुहुन्छ। अनि उहाँ चाहिँ आज हामीसँग चाहिँ विशेष गरेर चाहिँ भेलु बाजे भनिन्छ, उहाँको मिनबहादुर मगर हुनुहुन्छ, उहाँ पनि मगर हुनुहुन्छ। साइनेले उहाँ के पर्नुहुन्छ थाहा भएन। तपाईँ कोही पर्छ हजुर हाम्रो भेलु बाजेजी? त्यस्तो मगरमा
त्यस्तो डिप रिलेसन होइन।
होइन, तर मगर मात्र होइन, तर मगरको पनि त एउटा चाहिँ पुर्खा त एउटै होला होइन, त्योबाट चाहिँ विभाजित चाहिँ हुँदै हुँदै आएको होला।
हो, पुर्खा त हो, हो,
तपाईँलाई कस्तो लाग्यो भेलु बाजेलाई कसरी चिन्नुहुन्थ्यो र उहाँको यो मृत्यु प्रकरण सम्बन्धमा आइपुग्दाखेरि तपाईँले चाहिँ अब तपाईँ आफ्नै एउटा मगर समुदायको व्यक्ति हुनुहुन्थ्यो उहाँ होइन, स्वर्गवास भइसकेको छ, यो सम्बन्धमा हजुरको के छ धारणा?
हो, हो। भेलु बाजेको जुन मृत्यु चाहिँ अलिकति अनएक्सपेक्टेडै भयो। हुन त केही रोग लागेको भन्ने कुराहरू पनि सुनिराखेकै थियो।
हजुर।
उपचारमै हुनुहुन्थ्यो, उपचारकै क्रममा उहाँको मृत्यु भयो। उहाँको एउटा विशेषता थियो कि दर्शकहरूले उहाँलाई धेरै नै मन पराएको र चाहिँ मिडियामा उहाँ छाउनु भएको थियो। यद्यपि उहाँका केही शब्दहरूलाई लिएर सामाजिक सञ्जालहरूमा चाहिँ क्रिटिसाइज नभएका होइनन्, तर उहाँको जुन एउटा अर्ग्यानिक बोली थियो त्यो बोलीलाई चाहिँ वास्तवमै दर्शकहरूले चाहिँ मन पराउनु भएको थियो। अब उहाँ हामी सामु रहनु भएन, यो संसारबाट चाहिँ छोडेर गइसक्नुभयो होइन।
हजुर, बिदा भइसक्नु भएको छ।
दुःख लागेको छ। हरेक मान्छे एउटा इङ्ग्लिसमा भनिन्छ नि, विलियम सेक्सपियरले भन्नुभएको छ, all the world is stage where all the performer one day we entrance and we exist from this world भनिन्छ नि। सायद मलाई लाग्छ आज भेलु बाजे पनि यो संसारबाट चाहिँ अब एक्जिट भइसक्नु भएको छ होइन। दुःख लागेको छ।
उहाँको यो स्वाभाविक मृत्यु नभएर अस्वाभाविक उहाँलाई चाहिँ रक्सी खुवाएर पिटेर उहाँलाई लाइभमा टिकटक लाइभमा चाहिँ बुढो मान्छे त्यति जग्गा बिरामी, पहिलादेखि नै बिरामी, त्यसमा मध्ये पनि श्रीमती भर्खरै 6 महिना अगाडि बितेको त्यो शोक, त्यस्तो व्यक्तिलाई रक्सी खुवाइ खुवाइ चुरोट खुवाइ खुवाइ लाइभमा बसाल्दा यो अस्वाभाविक र पिटेको भन्ने आरोप चाहिँ त्यो सम्बन्धित व्यक्तिलाई चाहिँ लागिरहेको छ। उहाँ अहिले चाहिँ सम्पर्कविहीन हुनुहुन्छ। यसमा के छ धारणा?
होइन, यसमा एउटा शङ्काको ठाउँहरू छन्। जब जब कुनै घटनाहरू घट्छ, त्यसमा केही फाइदा लिने व्यक्तिहरू पनि चाहिँ तपाईँको सलबलाउन थाल्छन्। अब उहाँले त्यो किसिमको टर्चर गरेको होइन। अहिले त सामाजिक सञ्जालमा छाउनको निम्ति, पपुलारिटी कमाउनको निम्ति विभिन्न खालका स्टन्टहरू गर्ने अनि कसैलाई दुःख पर्छ भने त्यही चिजलाई पनि एउटा अवसरको रूपमा, एउटा चाहिँ तपाईँको अपर्च्युनिटीको रूपमा लिने मानिसहरू पनि छन्।
हजुर
अब भेलु बाजे चाहिँ तपाईँको उहाँको मृत्यु भयो। अब यसैलाई चाहिँ तपाईँको एउटा अस्त्र बनाएर यसैलाई एउटा चाहिँ तपाईँको अवसर पारेर चाहिँ अब ती महिलाहरू जो चाहिँ अब उहाँले गर्दाखेरि टर्चर गरेर चाहिँ मारियो भन्ने कुराहरू आइराखेको छ।
हजुर।
सत्य तथ्य के हो? यदि त्यस्तो हो भने त प्रहरी प्रशासनले पनि त्यसको खोजी नीति गर्ला। अहिले अब कानुनभन्दा अगाडि हामी नबोलौँ होइन, कानुन छ सबभन्दा पहिलो कुरो त
पोस्टमार्टम लागि उहाँको चाहिँ भन्ने एउटा चाहिँ पार्थिव शरीर चाहिँ लगिएको छ।
लगिएको छ होइन। अब त्यो पोस्टमार्टमले त्यस्तै खालका सङ्केतहरू देखा परे भने ती महिलाहरूलाई खोजी कार्य चाहिँ प्रहरीले गरि नै हाल्छ, यो देशमा कानुन छ।
हजुर
तर अब कानुनले बोल्नुभन्दा अगाडि हामीले बोल्नु त्यति वाञ्छनीय लाग्दैन मलाई चाहिँ। के हो त सत्य तथ्य? अब ती महिलाले चाहिँ आफूलाई एउटा लोकप्रियता कमाउने नाममा भेलु बाजेलाई जोडेर चाहिँ कुराहरू राखेको हुनसक्छ। हामी त्यस्तो अफवाह, त्यस्तो चाहिँ तपाईँको निराधार कुराको पछाडि नलागौँ होइन। प्रहरी प्रशासनले त्यसको अनुसन्धान गरिराखेको छ, पोस्टमार्टमले अब के देखाउँछ, के कस्तो रिपोर्ट आउँछ, त्यो कुरालाई चाहिँ हामीले चाहिँ मान्नै पर्छ।
हजुर।
त्यस कारण अब म सबैलाई यही अनुरोध के गर्न चाहन्छु भने let's see the report of प्रहरी प्रशासन होइन। तर मैले भने नि, कुनै पनि व्यक्ति यो संसारमा आउँदाखेरि हामी अत्यन्तै खुसी हुन्छौँ भने बिदा हुँदाखेरि निश्चित रूपमा हामीलाई दुःख लाग्छ, आँसु झर्छ। एबिसी जोसुकै होस्, शत्रु नै भए पनि मान्छे एकपल्ट स्तब्ध बन्छ।
त्यसकारण अब हामीले स्तब्ध नबन्ने कुराहरू भएन। हाम्रो एउटा ह्युमन फेट कस्तो छ भन्दाखेरि होइन, वान डे एउटा इङ्ग्लिसमा के भनिन्छ भने we are all born to suffer भन्छ। हामी सबै सताइनुको निम्ति जन्मिएको। एकछिन मनोरञ्जन हुनसक्छ, खुसी क्षणिक हुनसक्छ, तर चाहिँ दुःख निरन्तर रूपमा रहिरहन्छ, यसले खेदि नै रहन्छ। हामी जन्मेदेखि मृत्युसम्म दुःखले खेदि नै रहन्छ। त्यसकारण बाजेको मृत्यु भयो, त्यसमा मलाई पनि दुःख लागेको छ। सम्पूर्ण दर्शकहरूले जसले मन पराउनुहुन्थ्यो सायद उहाँहरूको पनि मन रोएकै होला होइन। अब भेलु बाजेको अर्ग्यानिक बोली सुन्न पाइएन, पाइँदैन, तर उहाँले बनाएका टिकटकहरू, उहाँले बनाएका भिडियोहरू होइन, उहाँले चाहिँ तपाईँको अन्य मिडियाकर्मीहरूसँग, अन्य कलाकारहरूसँग बिताएका क्षणहरू, अन्य व्यक्तिहरूसँग चाहिँ तपाईँको रमाइलो गरेका क्षणहरू सायद मलाई लाग्छ रहिरहनेछन्। अझ चाहिँ त्यो पपुलर बनेर जानेछ होइन। र उहाँले कुनै एउटा व्यक्तिले भनौँ त्यो किसिमको बोलीहरू गर्दाखेरि सायद मलाई लाग्छ नियम कानुनले पनि पक्रिन्थ्यो होला, तर भेलु बाजेले त्यस्तो कुराहरू गर्दा सबैलाई रमाइलो लाग्यो। त्यो चाहिँ वास्तवमै एउटा ओरिजिनल कुरो हो है, ओरिजिनल कुरो। सायद मलाई लाग्छ उहाँले जस्तै मुख चाहिँ अन्य व्यक्तिले छोड्ने हो भने त तुरन्त प्रहरी प्रशासनले पक्रिन्थ्यो नि। तर
तर यसको लागि चाहिँ उहाँको लागि चाहिँ इन्टरटेनमेन्टको लागि मात्रै ल्याइयो।
हो, उनलाई यस्तो तरिकाले पात्र खडा गरियो यो समाजमा एउटा हँसाउने पात्रको रूपमा के, जस्तो के अरे सन्तोष पन्तहरू अनि त्यसै गरेर जितु नेपालहरू जसरी हँसाउनुहुन्थ्यो नि, उहाँलाई पनि त्यसरी नै एउटा खडा गरियो, तर फरक ढङ्गले खडा गरियो। र यद्यपि अहिले पनि टिकटकहरूमा पनि हामी सुन्छौँ, हामीले पनि यसो हेर्दाखेरि रमाइलो लाग्छ है, उहाँमा कुनै छलपकट देखिँदैन है।
हो। अब यो हुँदै गर्दा उहाँको त्यो अस्वाभाविक मृत्यु भनेर धेरै मान्छेले चाहिँ भनिरहेका छन्।
त्यस
कतिले चाहिँ योलाई चाहिँ जो मानिसले चाहिँ उहाँलाई चाहिँ मिसयुज गर्यो, पिट्यो, उहाँलाई चाहिँ कानुनी कार्यमा ल्याउनुपर्छ अनि कानुनी कठघरामा ल्याउनुपर्छ भनेर चाहिँ आवाजहरू उठेको छ भने उहाँ जो व्यक्तिले चाहिँ आरोप लगाएको छ उहाँलाई कुटेको कारणले चाहिँ मृत्यु भयो, उहाँ व्यक्ति चाहिँ अलिक सम्पर्कविहीन हुनुहुन्छ
हो, त्यही त। अब प्रहरी प्रशासनले यसको खोजी कार्य गरि नै राखेको छ। सायद मलाई लाग्छ त्यति धेरै टाढो जाँदैन, त्यस्तो गलतै गरेका छन्, अपराधै गरेको रहेछ भने त मलाई लाग्छ पानी मुनिबाट पनि प्रहरी प्रशासनले निकालि नै हाल्छ। त्यति धेरै भागेर त सुखै छैन। अब मैले अघि नै भनिसकेँ, कानुनले बोल्नुभन्दा अगाडि हामीले बोलेर त्यति धेरै अर्थपूर्ण रहन्न। यदि कानुनले त्यो किसिमको दोषी देखाइयो अथवा देख्यो, आपराधिक घटनाहरू चाहिँ साँच्चै घटाइएकै रहेछ भने मलाई लाग्छ प्रहरी प्रशासन चुप लागेर बस्दैन। र चाहिँ तपाईँको यदि त्यस्तै रहेछ भन्दाखेरि यो समाजले पनि उनको पक्षमा बोल्नेछ र न्याय दिलाउनेछ होइन। र हामीले कसैलाई पनि, चाहे त्यो निर्धा हुन्, चाहे चाहिँ शैक्षिक रूपमा अलिक कमजोर हुन् अथवा केही हुन्, त्यो कुरालाई लिएर चाहिँ हामीले यही समाजमा बसेर अरूलाई थिचोमिचो चाहिँ गर्न हुँदैन। तपाईँ हामी जस्तो एउटा शिक्षित व्यक्तिले, तपाईँ हामी जस्तो एउटा असल व्यक्तिले सबैको भलो चिताउनुपर्छ। यद्यपि उहाँलाई यदि कसैले अन्याय गरेको रहेछ भने त्यो गलत हो, म गलत भन्छु र त्यसो गर्न हुँदैन। होला आफ्नो इन्ट्रेस्ट होला, आफ्नो स्वार्थ होला, तर त्यो स्वार्थलाई जोडेर कुनै एउटा व्यक्तिलाई चाहिँ हामीले अन्याय गऱ्यौँ भने त्यो अलिकति फरक किसिमको परिभाषा हुनसक्छ मानवताको।
हिसाबले।
त्यसो भएको हुनाले त्यो गलत गर्नु हुँदैन भन्न चाहन्छु म।
अब उहाँ चाहिँ अब यो संसारमा कहिले पनि नफर्किने गरी गइसक्नु भएको छ होइन। तपाईँले भन्छ उहाँहरूको यादहरू, उहाँका भिडियोहरू, बोलेका कुराहरू मात्र अब यो एउटा चाहिँ यो छोडेर जानुभयो उहाँले। अब यो मगर समुदायमा उहाँलाई कसरी अब अन्त्येष्टि गरिन्छ, उहाँको पार्थिव शरीरलाई कसरी चाहिँ बिदाइबारी हुन्छ, के चाहिँ हुन्छ, धार्मिक व्यवहार के छ मगर समुदायको?
अब यसमा कस्तो छ भने मगर कम्युनिटीमा कोही बाहुनै पढाउने पनि हुनुहुन्छ, कोही मगर पढाउने पनि हुनुहुन्छ। किनभने यो जब लोकतन्त्र आइसके पछाडि त्यस्तो किसिमको आफ्नो जातिहरू जस्तो लिम्बूले लिम्बूहरूलाई नै पढाउने, त्यसै गरेर तामाङले तामाङकै आफ्नो व्यक्तिहरूले चाहिँ तपाईँको यो मृत्यु अथवा जन्म यो सांस्कारिक कुराहरूमा चाहिँ इन्भल्भ गराउने छ।
अब मगरको केसमा ब्राह्मणहरूले पनि, बाहुनहरूले, पुरोहितहरूले पनि पढ्ने कतिले पढाउनुहुन्छ। मेरो केसमा भन्ने हो भने त हामीले पहिलेदेखि नै के अरे ब्राह्मणलाई नि अथवा बाहुनलाई नि पढाउँदै आइराखेका छौँ। हरेक काममा चाहिँ हामीले उहाँहरूलाई नि गरिराखेका छौँ। अब उहाँहरूको केसमा चाहिँ अर्कै पनि हुनसक्छ, कोही कोही मानिसहरू चाहिँ प्रकृति पूजक भन्नुहुन्छ उहाँहरू, होइन? अब त्यो ढङ्गले जान पनि सकिन्छ, उहाँहरू जान सक्नुहुन्छ, होइन? अब त्यसमा चाहिँ पार्टिकुलर मैले किनभने उहाँहरूलाई सम्पर्क गरेको छैन, सायद मलाई लाग्छ त्यस्तो आवश्यकता पऱ्यो भने सम्पर्क गरेर त्यो विषयमा पनि छलफल गर्न सकिन्छ।
हजुर।
तर म्याक्सिमम् मगर कम्युनिटीले चाहिँ अहिलेसम्म चाहिँ बाहुनै पढाइराखेको छ मैले देख्दाखेरि। त यहाँ विभिन्न किसिमको मान्छे भनौँ न, एउटा मलाई दुःख लागेको कुरा है, लोकतन्त्र हामीले जुन संविधान बनायौँ नि, एउटा दुःख लाग्दो कुरो के भन्दाखेरि हिजो एउटा राम्रो तरिकाले मिलेर बसेको समुदायलाई चाहिँ यो भजाउने कामहरू गरिएको छ, डिभाइडेड गर्ने काम गरिएको छ है।
हजुर।
म तपाईँलाई तितो सत्य कुरा गर्छु, हाम्रो खलकमा भनौँ अथवा हाम्रो के अरे मगर समुदायमा चाहिँ हामीले पहिलेदेखि नै बाहुनलाई पढाउँदै आएको, मृत्यु भएको अवस्थामा, जन्मिएको अवस्थामा, बिहाबारी गरेको अवस्थामा चाहिँ पढाउँदै आइरहेको।
मगर समुदायमा। हजुर।
तर दुःखको कुरा के हो भने मेरो बुवाको पनि मृत्यु भयो। मृत्यु भइसके पछाडि हामी जतिखेर दाह संस्कार गर्ने अवस्थामा थियौँ र त्यो बेलामा चाहिँ केही मगर साथीहरू चाहिँ आएर, मगर दाजुहरू आएर चाहिँ, काकाहरू आएर चाहिँ होइन अब मगरलाई नै पढाउन लाउनुपर्छ भन्ने खालको अलिकति प्रेसर दिनुभयो। जबकि हामीले पहिलेदेखि नै हामीले चाहिँ बाहुन पढाउँदै आएको, अनि त्यस्तो अवस्थामा जतिखेर हामी दाह संस्कार गर्ने कन्डिसनमा छौँ, त्यहाँ उभिराखेका छौँ, दागबत्ती दिनलाई उभिराखेका छौँ भने त्यो बेलामा उहाँले त्यस्तो कुराहरू गर्दाखेरि मलाई अलिकति हाम्रो साथीहरूमा त्यो अलिकति विवेक रहेनछ भन्ने जस्तो पनि लाग्यो।
हजुर। हजुर।
किनभने गर्ने नगर्ने भन्ने डिसिजन त तपाईँको त्यो जतिखेर समस्या आएको छ त्यतिखेर गर्ने होइन नि त,
हो।
होइन? एउटा मान्छे कुनै पनि काम गर्नको निम्ति ऊ मेन्टली तयार हुनुपर्छ। मेन्टली तयार नभएसम्म त्यो राम्रै चिज पनि उसले गर्दैन, होइन?
हो।
मलाई त्यहाँ चाहिँ अलिकति दुःख लाग्यो। अब बुझ्न पर्ने हुन्छ। अब हिजोदेखि हामी चाहिँ तपाईँको त्यो कम्युनिटीमा भनौँ अथवा त्यो हाम्रो बस्तीमा चाहिँ बसेर चाहिँ सदियौँदेखि मिलेर बसिरहेको मान्छेलाई टाढा राखेर त्यस्तो बेलामा चाहिँ कुनै व्यक्तिलाई चाहिँ हामीले चाहिँ त्यसो गराउन सक्दैनथ्यौँ। अनि हामीले प्रश्न भनिदियौँ, यो चाहिँ हाम्रो एउटा राजनीतिको नाममा गलत काम भयो। तपाईँले त यो कन्डिसनमा त त्यो प्रस्ताव पनि राख्न जरुरी थिएन, प्रस्ताव राख्न पनि हुँदैन थियो,
अब भेलु बाजेको त्यो अब चाहिँ पार्थिव शरीरलाई उहाँको परम्परा अनुसार गर्न सकियो वा नर्मल प्रकारको बाहुन छेत्रीले गर्ने प्रकारको अन्त्येष्टि पनि गर्न सकियो।
गर्न सक्यो, अन्त्येष्टि जान सक्छ र जानुपर्छ। यो बेलामा चाहिँ तपाईँको झगडा गर्ने, विभिन्न समुदायको मान्छेहरू आएर यही गर्नुपर्छ उही गर्नुपर्छ भनेर जुन खालको इम्पोजिसन गरियो भने चाहिँ फेरि समाजमा एउटा कलहको बिउ रोपिन्छ।
हजुर। हजुर।
त्यस कारण त्यो नगर्नको निम्ति म सम्पूर्ण एउटा मगर कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
अन्त्यमा छौँ, अन्तिममा के भन्नुहुन्छ उहाँहरूको परिवारको लागि, उहाँ
उहाँहरूको परिवारलाई म सान्त्वना दिन चाहन्छु।
आफन्तहरू, शुभचिन्तकहरू?
यो दुःखको घडीमा तपाईँ हामीलाई चाहिँ भगवान्ले सहन सक्ने, धैर्यता राख्न सक्ने एउटा शक्ति प्रदान गरून् भन्न चाहन्छु। र यो बेलामा हामीले चाहिँ आफूलाई कन्ट्रोल गर्न सक्नुपर्छ। आफू कन्ट्रोल हुन सकेन भने सायद मलाई लाग्छ आसपासका मान्छेहरू कसरी कन्ट्रोल हुन्छ। त्यस कारण पहिलो कुरा हामीले चाहिँ उहाँको आत्माको निम्ति पनि राम्रो चाहन्छौँ भने अब आउने कुनै पनि कार्यहरूमा चाहिँ वाद विवाद नगरिकन है एउटा सबैसँग सौहार्दपूर्ण ढङ्गले चाहिँ यो दाह संस्कार गर्ने, काजक्रियाहरू गर्नेदेखि लिएर यी सम्पूर्ण गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
हस् त, धन्यवाद, नमस्ते।